लड्नु यो जाति र त्यो जाति भन्दै कति लड्नु।
विभाजन गरेर साँगुरो सोच बनाउनु हुँदैन। मेयर साहबको त्यो पनि होला सोच मलाई लागेको होइन। सबै धराने जति सबै जनता हो, उनीहरूको विकास हो भन्ने हिसाबले उहाँले लाग्नु होला। तर त्यहाँ चाहिँ हामी वडा अध्यक्ष अब अहिले मुरारी प्रसाद भट्टराईज्यू
रमाइलो है।
जनता जनप्रतिनिधि जनताको भावनामा चल्ने मान्छे हो नि, यो पनि गर्दै त्यो पनि गर्दै हुन्छ, तर त्यो नियमसम्म छ कि छैन। जाली र रड सिमेन्ट किनेको निकासाको मात्रै होइन, त्योभन्दा अघिल्लोदेखि उपमेयरज्यूको दुई चारवटा योजनाहरू मेयर साहबले सही नगरेर रोकेर राखेको अवस्था बुझेको छु मैले।
त्यो मात्रै त होइन। हो,
किनभने धेरैचोटि कार्यपालिकामा उहाँले अनुमोदित मान्छे उपमेयर पनि र मेयर पनि अनुमोदित, मेयर साहबको इज्जत हुन्छ भने उपमेयर साहब पनि इज्जत हुन्छ।
बुद्धि कुरा चाहिँ त्यो हो। हो, सन्चै हुनुहुन्छ?
त्यसो हुनाले एकले अर्काले एकदम सन्चै।
सन्चै हुनुहुन्छ है। आज श्रमदानमा शनिबारको दिन पक्वा खोलामा आइपुग्नु भयो ढुङ्गा टिप्नलाई, दोभानमा आइपुग्नु भयो, ढुङ्गा टिप्न आउनुभयो, बिहानै आउनुभयो।
पक्का र सर्दुको दोकानमा हजुर बिहान ब्रिफिङ सुरु हुनुभन्दा अगाडि आएको थिएँ।
के छ अनि नयाँ नौलो हालखबरहरू के छ?
नयाँ नौलो केही छैन, सदा जस्तै चलिरहेछ। अब के भन्ने, अब तपाईँहरूलाई सबै थाहा छ है।
धरान त तातिएको छ त अध्यक्षज्यू।
मेयर साहबको सहयोग गरेन भन्ने र उपमेयर साहबको मलाई थाहा छैन भन्ने शब्दले चाहिँ धरान साँच्चै तातिएको छ।
हजुर,
अस्ति गत 2-3 दिन अगाडिको एक खालको त्यो मुठभेडको स्थिति पनि आयो, तर त्यो चाहिँ नहुनु पर्थ्यो भन्ने हो।
हो, हजुर, हो,
त्यसले चाहिँ एउटा त्यो द्वन्द्व हो, द्वन्द्वले चाहिँ राम्रो कुरा ल्याउँदैन भन्ने लाग्छ मलाई। त्यो गरिनु हुँदैन र कसैले पनि कसैको अस्तित्वलाई धावा बोल्ने काम गर्नु हुँदैन। एकले अर्काको अस्तित्वलाई सहस्वीकार गरेर अनि काम गर्नुपर्छ। हामी एउटा जनताको सेवक हो, हामी राजनीति गरिरहेको छौँ भने समाजको सेवाको लागि गरिरहेका छौँ, हाम्रो कुनै पनि व्यक्तिगत स्वार्थको लागि गरेका छैनौँ।
हो।
त्यसो हुनाले हामी आग्रह पूर्वाग्रह नरहिकन ऊ पार्टीको ऊ स्वतन्त्र ऊ दलको भनी नभनिकन हामीले चाहिँ निस्वार्थ भावनाले जनतालाई चाहिँ सेवा प्रदान गर्नुपर्छ भन्ने लाग्छ मलाई। तर त्यो मुठभेड हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो देखिँदैन, तँभन्दा म ठुलो मभन्दा त ठुलो भन्ने खालको एक खालको छ जुन खालको थियो त्यो चाहिँ त्यो गरिनु हुँदैन भन्ने लाग्छ मलाई।
त्यो जुन अस्तिको परिस्थिति जन्म्यो नि, त्यो चाहिँ त्यसमा कसको कमी कमजोरी थियो जस्तो लाग्छ?
अब
त्यसलाई त्यो परिस्थिति जन्माउनै हुँदैन थियो पहिलो कुरा त, तर के हो?
होइन, म चाहिँ अब यस्तो अहिले मेयर साहब र उपमेयर साहब दुइटै हाम्रो लागि आदरणीय अग्रजहरू हो, उहाँहरू अभिभावकहरू पनि हो। अब उहाँहरू त्यसो गर्न थाल्नुभयो भने हामी त्योभन्दा मुनिको व्यक्तिहरूले के गर्ने भन्ने कुरा रहन्छ।
हजुर,
हामीले त उहाँहरूले कसरी गर्दै हुनुहुन्छ त्यो हेरेर हामी सिक्ने कुरा हो नि त।
हो,
त्यसो भने उहाँहरू चाहिँ आदरणीय मान्छे हो, आदरणीय अभिभावकहरू हो। त्यसो हुनाले उहाँहरूले आफ्नो समझ, आफ्नो आपा भन्छ नि, आफ्नो चाहिँ नबिर्सिकन आफ्नो दायित्व वहन गर्नुपर्छ भन्ने लाग्छ। अब जस्तो थाहा छैन भन्नुहुन्छ उपमेयरज्यू, आफै पनि गएर खोलामा जालीमा ढुङ्गा भरिरहनु भएको छ होइन, थाहा छैन भन्नुहुन्छ।
हजुर, हो।
फेरि त्यो जालीमा ढुङ्गा भरिरहँदा प्राविधिक धरानको वरिष्ठ इन्जिनियर लगायत शाखा महाशाखाको इन्जिनियरहरू समेतको उपस्थिति छ त्यहाँ, होइन उपस्थिति छ त्यहाँ, इस्टिमेट गर्नुहुन्छ, त्यहाँ अनुगमन गर्नुहुन्छ।
अनुगमन। अनुगमन पनि थियो, हामी पनि थियौँ।
अब मेयर साहबसँगै उहाँ उपमेयरज्यूले सोध्न सक्नु भएन भने पनि त्यहाँको प्राविधिक को को अथवा इन्जिनियर साहबलाई, सुरज सरलाई भन्दा भइगयो नि, को को खट्याएको थियो त्यो फिल्डमा, मलाई त्यो मान्छेले भेटोस् भनेपछि उहाँले त्यो त स्पष्ट भन्नुहुन्थ्यो।
हो।
त्यो कुरा चाहिँ उहाँले नगरिकन अब दगाबाजीको रूपमा एक खालको। तर यो चाहिँ कस्तो लाग्छ भने यो चाहिँ त्यही जाली र रड सिमेन्ट किनेको निकासाको मात्रै होइन, त्योभन्दा अघिल्लोदेखि उपमेयरज्यूको दुई चारवटा योजनाहरू मेयर साहबले सही नगरेर रोकेर राखेको अवस्था बुझेको छु मैले।
त्यो मात्रै त होइन। हो,
किनभने धेरैचोटि कार्यपालिकामा उहाँले त्यो खाता अगाडि बढाइदिनु भनेको पनि हामीले सुनेका छौँ नि त।
बुद्धि कुरा चाहिँ त्यो। हजुर,
अनि त्यसको रेसिपी सँगसँगै हुँदै हुँदै आइसकेपछि यहाँ आइपुग्दाखेरि चाहिँ एउटा भण्डाफोर भयो, एउटा त्यो भण्डाफोर भयो, त्यसमा चाहिँ अनि सबै कुरा तान्ने कुरा भयो।
हजुर,
अब लहरा तान्दा पहरा पनि तानिन्छ भन्ने कुरा रहन्छ होइन। त्यसो हुनाले त्यो हिसाबको आग्रही पूर्वाग्रही नरहिकन मेयर साहबले पनि उपमेयरज्यूको कुनै खाताहरू त्यस्तो महत्त्वपूर्ण योजनाहरू छ भने त्यो र पैसा खातामा छ भने त्यसलाई अगाडि बढाइदिनु पर्यो। उहाँ पनि जनताबाट अनुमोदित मान्छे उपमेयर पनि र मेयर पनि अनुमोदित।
हो,
मेयर साहबको इज्जत हुन्छ भने उपमेयर साहब पनि इज्जत हुन्छ।
हो।
त्यसो हुनाले एकले अर्काले ससम्मान गर्दै आफ्नो आफ्नो दायित्व र आफ्नो आफ्नो भूमिका सरसल्लाह गरेर, अब भन्सारमै पैसै छैन भने त त्यसलाई सही गरेर पठाएर पनि त्यो पैसा आउने त होइन।
भएन, होइन।
त्यसो हुनाले त्यो हिसाबले जानुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूलाई सल्लाह, मेरो आग्रह पूर्वाग्रह केही पनि होइन उहाँहरूसँग होइन।
भनेपछि यो डोर हाजिराको कुरा चाहिँ सामान्य हो, तर कुरा अरू चाहिँ फरक।
त्यो पनि। अनि डोर हाजिरामा दुई खालको छ, एउटा चाहिँ कैफियतमा हाजिरी नलिने भनेर लेखिएको छ, जुन चाहिँ मेयर साहबले पेस गरेको छ।
हजुर, हजुर।
अनि जुन चाहिँ उपमेयर साहबले पेस गर्नुभएको छ त्यहाँ चाहिँ कैफियत लेखिएकै छैन, होइन?
त्यो छैन,
अब यो दुईटामा एउटा त हो नि त, होइन?
एउटा चाहिँ सत्य हो।
तर त्यसको ब्रिफिङ चाहिँ फेरि कर्मचारीले गर्नुपर्छ। मेयर साहबले त यो गर त्यो गर भन्ने हो, उपमेयरज्यूले पनि यसरी गर त्यसरी गर, तर डकुमेन्ट मिलाउनु त कर्मचारी हो नि त।
कर्मचारी चुप छ।
कर्मचारीले त्यसको कुरा सत्य तथ्य के हो भन्ने कुरा चाहिँ कर्मचारीले भन्नुपर्छ। त्यो मलाई चाहिँ लागेको मेरो तर्फबाट चाहिँ यदि डोर हाजिर फारम भरिनुपर्छ भने श्रमदाताले लेबर काम गरेको छ, लेबरको भरिनु हुँदैन, दक्ष मिस्त्रीको भरिनुपर्छ, होइन? सिपालु मिस्त्रीहरूको चाहिँ भरेर त्यो त दक्ष मिस्त्री त चाहियो नि त, जाली लाउन चाहियो, ड्रेनको सेटिङ गर्न चाहियो, अननोन मान्छेले त गर्दैन नि त, रड बुन्न चाहियो। त्यो डोर हाजिर चाहिँ दक्ष मिस्त्रीहरूको भरेर लगाउँदा चाहिँ राम्रो कुरा हो, किनभने त्यो मिस्त्री बिना त्यो काम हुँदैन। लेबरले त मसला बनाइदिएको कुरा लगाइदिन्छ, होइन? ढुङ्गालेको कुरा सोलिङ गरिदिन्छ, ढलाईको मसला पुऱ्याइदिन्छ, यावत कुरा त गर्ने हो। त्यो रड किन्ने, के अरे सिमेन्ट किन्ने, गिटी किन्ने, बालुवा किन्ने कुरा त हुँदैन। अब त्यो फाइलको निकासा कसरी गरिनुपर्छ मेरो विचारमा है, मेयर साहब पनि गलत होइन, उपमेयर साहब पनि गलत होइन, मेरो चाहिँ कुनै पनि कुरामा उहाँहरूलाई यो गलत भन्नु छैन।
हजुर हजुर
तर मेरो हिसाबमा चाहिँ ट्र्याक्टरको जेसिबीको कति घन्टा लाग्यो त्यसको भ्याट बिल लिनु पऱ्यो नि, त्यो त भ्याट बिल लिनु पऱ्यो।
हो।
ट्र्याक्टर कतिवटा लाग्यो त्यसको ढुवानी लिने, टिप्परले कति गिटी बालुवा ल्यायो त्यो लिने, त्यसको भ्याट बिल लिने, ढुङ्गा कति आयो त्यसको पनि ढुङ्गा त यहाँबाट जान्छ तर ढुवानी त लिनु पऱ्यो नि त, होइन? ढुङ्गा किन्नु परेन, त्यसको ढुवानीको बिल राख्ने, अनि रड कति ल्यायो, सिमेन्ट कति ल्यायो, गिटी बालुवा कति ल्यायो, त्यो बिल राखेर ट्याक्क राखेर 7,25,000को भयो भने 7 लाखको चेक काट्ने, 7,25,000को चेक काटिदिएपछि त किन डोर हाजिर गर्नु पर्यो?
तर त्यहाँ त नि 17 लाखको एस्टिमेट हो नि त नि अध्यक्षज्यू, 17 लाखको एस्टिमेट हो।
सुन्नु न, चाहिँ मेयर साहबको भनाइ चाहिँ के छ भने 17 लाखको एस्टिमेटमा हामीले 7 लाखमा सक्यौँ, 10 लाखको चाहिँ श्रमको चाहिँ डोर हाजिर भरेको भन्नुभएको छ नि त उहाँले त,
7 लाखमा काम गरे।
हो।
होइन? त्यो पुराको भन्नुभएको छ। तर त्यो नपुऱ्याइकन पनि हामीले 17 लाखको एस्टिमेट छ, तर हामीले यतिको सामान किनेर सम्पन्न गऱ्यौँ भन्दा पनि हुन्थ्यो, नभएदेखि चाहिँ त्यहाँ दक्ष मिस्त्रीहरूको भरिनु पर्थ्यो। मेरो भ्यूबाट है, मेरो उबाट चाहिँ लागेको छ। अब तर उहाँले कसरी अब कर्मचारीहरूले कसरी गरिरहनु भएको छ, त्यो डकुमेन्ट मिलाउने काम त कर्मचारीले हो नि त। फेरि सबै कुराहरू यसो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने कुरा हो। मेयर साहबले निकासा गर्नुपर्छ भन्दैमा कर्मचारीले निकासा गर्ने होइन, उपमेयर साहबले निकासा नगर भन्दैमा नगर्ने होइन। नियमसम्म पुग्छ भने निकासा गर्नु पर्यो। यदि हाम्रो खातामा पैसा छ भने, छैन भने त फेरि त्यो सम्भवै छैन। त्यतिमा त्यो कुरा क्या, अरू केही पनि छैन।
जस्तै यो मेयर साहबले के भन्नुभएको छ भने सम्झौता प्रक्रिया पुरै पुऱ्याएर गरेका छौँ होइन, हामीले सम्झौता गरेरै गरेका छौँ, तर आपतकालीन अवस्थामा तत्काल हामीले तार जाली लाउनु पर्ने भएकोले गर्दा लाएको हो भन्ने कुरा गर्नुभएको छ। उपमेयर साहबको चाहिँ कुरा चाहिँ त्यो सम्झौतै नगरिकन काम सकेपछि सम्झौता भयो भन्ने आरोप लागेको छ क्या।
कामको प्रगति हेरेर खोलाले त म राति आउँछु अहिले दिउँसै जाली कस भन्दैन नि त, भवितव्य त्यसरी आउँदैन क्या।
हजुर। हो हो।
यो भवितव्य कुरामा र भए पनि आउने कुरामा चाहिँ सम्झौता गरेर काम गर्छु भन्ने सम्भवै छैन। काम गर्दै जाने हो, सम्झौता डकुमेन्ट एस्टिमेट गर्दै जाने हो क्या। त्यो चाहिँ मेयर साहब उपमेयर साहबले भनेको गलत छ त्यो, होइन? जस्तो पुल बगाउँदैछ, ठकुरी खोलाको पुल बगायो, सेउती खोलाको पुल बगाउँदैछ, इस्टिमेट गर्छु अनिदेखि चाहिँ त्यो प्रक्रिया पुऱ्याएर चाहिँ गर्छु भनेर त पुल त लगिसक्छ नि त। त्यसो हुनाले त्यो उपमेयर साहबले त्यो रट लाउनु हुँदैन, समय र परिस्थिति अनुसार हेरेर काम गर्नुपर्ने हुन्छ।
भने
त्यसो हुनाले त्यो कुरामा चाहिँ मेयर साहब राइट हुनुहुन्छ, किनभने यो भइपरि आउने कुरामा होइन, भइपरि आउने कुरा जस्तो यो नारायणपथको ड्रेनै हेर्नु न, त्यो त ड्रेन होइन रहेछ नि त, खोला रहेछ नि त, मान्छे बगाउँदो रहेछ त्यहाँ।
हजुर खोलै रहेछ नि। हो हो।
अनि मान्छे बगाउने ड्रेनमा त्यो त म इस्टिमेट गर्छु अब पञ्चवर्षीय योजनामा हाल्छु भने त्यो सम्भव छ त? छैन नि त। त्यसो हुनाले म त भन्छु समय र परिस्थिति अनुसार त्यहाँको ठाउँ भूगोल अनुसार काम इमर्जेन्सी गर्नुपर्ने हो भने चाहिँ तुरुन्त काम एक्सन सुरु गर्ने अनि इस्टिमेटहरूको कर्मचारीहरूलाई लगाएर इस्टिमेट सम्झौता गर्ने कुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै अध्यक्षज्यू 16 नम्बर वार्डको चाहिँ त्यो तटबन्धनको कुरा, मतलब ग्याबेल वालको कुरा भयो होइन, त्यो आपतकालीन अवस्थामा भयो, मेयर साहबले ल सम्झौता गरेर गर्नु भएन। त्यस्तै खालको प्रकृतिको त धरान 15मा त्यत्रो बगरकोटमा भएको छ नि त, उपमेयर आफै गएर ढुङ्गा बोक्नु भएको छ, त्यो चाहिँ त्यसको चाहिँ निकासा हुन्छ हुँदैन, के हुन्छ त्यो चाहिँ?
होइन, उपमेयर साहबलाई सबै कुरा धेरै कुरा थाहा छ। एउटा त्यो दशरथ थलङको श्रद्धाञ्जली कार्यक्रममा कार्यपालिका बोलाएको थियो, त्यो दिन मेयर साहब उपस्थित हुनु भएन। त्यो दिन 15 र 5 को सिमानाको पुल संरक्षण गर्नेमा लाग्नु भएको थियो।
हो।
उहाँ 5-10 मिनट आएर त्यो कार्यपालिका सदस्यहरूलाई सबैलाई उपमेयर लगायतलाई सम्बोधन गरेर ल है यस्तो भइपरिरहेछ, पुल बगाइरहेछ, बाटो लगिरहेछ, होइन, बस्ती घर बगाइरहेछ, त्यसो हुनाले यो शीर्षकमा यति पैसा छ, त्यो पैसा यसरी खर्च गरिन्छ, गर्नुपर्छ, तपाईँहरूले अपनत्व लिनुपर्छ, उहाँले त्यति भनिदिनु भएको भए यो कुरै नै आउँदैन थियो। त अब मेयर साहब उहाँ के अरे पुलको संरक्षणमा लाग्नु भएकोले गर्दा उहाँ यहाँ आउनु भएन। त्यतिखेर उपमेयरज्यूले भन्दै हुनुहुन्थ्यो अब मेयर साहब आउनु भएको छैन, अब हामीले अरू निर्णय गर्ने कुरा आउँदैन, एउटा चाहिँ श्रद्धाञ्जलीको बिदा र श्रद्धाञ्जली दिउँ अनि छुटौँ भनिसकेपछि मलाई त्यतिखेरै शङ्का लागिरहेको थियो कि यो चाहिँ एक खालको विवाद आउँछ, एक खालको समस्या आउँछ भन्दा भन्दै यो समस्या नटरिसक्दै विवाद आयो, मुठभेडको अवस्था आयो नि त।
हो।
त्यसो हुनाले अलिकति मेयर साहबले त्यतिखेर त्यति भनिदिनु भएको भएदेखि फेरि सबै बाँधिन्थ्यो क्या, तपाईँको सबै कुरा बाँधिन्थ्यो। अनि धरान 16मा चाहिँ अब काम गरेको हो, अध्यक्षज्यू पनि आएको छ, वडा सदस्यहरू पनि आएको छ, त्यहाँको स्थानीय जनताले भरपुर सहयोग गरेको हो, बाहिरबाट पनि आएको छ, म पनि त्यहाँ आएको छु होइन। त्यो हुँदा हुँदै त्यहाँ वडा अध्यक्षज्यूको चाहिँ एउटा गुनासो के छ भने 16को उपभोक्ता समितिमा चाहिँ 16को मान्छे हुनुपर्थ्यो भन्ने उहाँको आपत्ति त्यति मात्रै हो।
हो। हो।
तर अब लास्टमा उहाँले के गल्ती गर्नुभयो भने काममा चाहिँ समर्थन गर्नुभयो, काम भइहाल्यो।
सघाउनु भयो,
जब सार्वजनिक सुन्नाइमा चाहिँ उहाँ म सही गर्दिनँ भनेपछि त्यो चाहिँ अलिक अप्ठ्यारो कुरा हो नि त।
त्यो त गलत।
अब कि त सुरुमै म चाहिँ छुइनँ है, तपाईँको खुसी गर्नुहोस् भनिदिनु भएको भए सजिलो हुन्थ्यो। तर सुरुमा चाहिँ समर्थन गर्नुभयो, उपस्थिति हुनुभयो, सबै कुरा गर्नुभयो। तर उहाँको एउटै मात्रै आपत्ति मलाई पनि भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने अब त्यहाँ 16कै मान्छे नभएको जस्तो, भोलि बेरुजु हुनसक्छ, भोलि के हुनसक्छ, त्यसमा त म जिम्मेवारी हुँदिनँ भन्ने कुरा उहाँको राइट छ। मेरो वार्डमा आयो भने अब चारकै मान्छेले समिति बनेर काम गर्नुपर्छ भन्ने कुरा उहाँको भ्यू एकदम राम्रो छ होइन।
सही हो।
त्यसरी पनि जानुपर्छ। यो मिडिया मार्फत मेरो साहबले हेरेर पनि त्यो कुरा चाहिँ सच्याएर जानुपर्छ भन्ने पनि लाग्छ मलाई।
कतिपय कुरा प्रक्रियाको कुरा हुन्छ नि त होइन, प्रक्रिया मिलाउनु पर्छ भन्ने कुरा।
हो, प्रक्रिया कुरा पनि जस्तो कुनै टोलमा चाहिँ एउटै समिति एकै वर्ष दुईचोटि अध्यक्ष बस्न पाउँदैन, त्यो त नियममा छ नि त, त्यो नियम त मान्नु पर्यो हामीले होइन।
हजुर। ए हो।
तर अब समय र परिस्थिति अनुसार त्यसलाई क्लोज गरेर त्यो खाता काम सम्पन्न गरेर खाता बन्द गरेर गर्न सकियो, तर एक्टिभ हुँदा हुँदै त्यो अर्को समिति बस्न पाउँदैन, त्यो नियम छ। अनि त्यो नियमले के भन्छ भने स्थानीय मान्छे लाभान्वित मान्छे मध्येको समिति बस्नुपर्छ भन्ने पनि छ क्या। अब त्यसो हुनाले हुन त धरान हामी अहिले वार्ड विभाजन गरेर 16को 10को 5को 4को भनेर विभाजन गरेर हाम्रो कार्यक्षेत्रमा हामी आफूमा विवादित हुने कुरा काम गरिरहेका छौँ। समग्र धरानमा भइरहेको काम हामी सबै धरानेको हो होइन। उहाँ चाहिँ उदयपुरबाट, कटारीबाट, चितवनबाट वा सिक्किमबाट मान्छे आएर यहाँ धरानमा को विकासमा जोडिनु भएको छ भने हामी चाहिँ वार्डले विभाजन गरेर साँगुरो सोच बनाउनु हुँदैन।
गरिरहनु भएको छ।
मेरो साहबको त्यो पनि होला सोच मलाई लागेको होइन। सबै धराने जति सबै जनता हो, उनीहरूको विकास हो भन्ने हिसाबले उहाँले लाग्नु होला। तर त्यहाँ चाहिँ हामी वडा अध्यक्ष अब अहिले मुरारी प्रसाद भट्टराईज्यूको चाहिँ भनाइ चाहिँ 16को मान्छे नभए जस्तो, मलाई मेरो मान्छे राख्नुपर्छ भन्ने पनि छैन उहाँको भनाइ है। मलाई व्यक्तिगत भन्दा चाहिँ उहाँसँगै हिँड्ने श्रमदाताहरूमध्ये एउटा राखिदिएको भए हुन्थ्यो भन्ने उहाँको भनाइ हो।
हजुर हजुर।
त्यो त एउटा सानो सम्बोधन गर्न सकिन्छ कि सकिन्थ्यो भन्ने लाग्छ मलाई क्या।
हो
जस्तो अध्यक्षजी, यहाँ सोह्रको जुन घटनामा चाहिँ के भयो भने जस्तो मेयर साहबले पनि भन्नुभएको छ कि खोला कुनै वडाको हुँदैन, त्यस कारणले त्यो समिति त्यो पाराले हामीले गठन गऱ्यौँ भन्ने कुराहरू आएको छ।
त्यो मेयर साहबले आफ्नो भ्यू त राख्नुहुन्छ नि त। अब वडा अध्यक्षको भनाइ चाहिँ
किनकि त्यो उहाँको मतलब चाहिँ के छ भने जस्तो 16 नम्बर क्षेत्र अधिकारभित्र पर्ने हो भने चाहिँ त्यो समिति गठन गर्नु उचित थियो, तर खोला भएको कारणले अन्यको मान्छेलाई पनि हामी समितिमा समावेश गऱ्यौँ भन्ने कुरा आयो।
होइन, मेयर साहबको आफ्नो आफ्नो जोडजार प्रस्तुत त भइहाल्छ नि त्यो कुरा त।
अब खोला कसको भन्ने कुरा आयो क्या।
आफूले उहाँले केही न केही पोइन्ट नराखी त उहाँले गर्नुहुन्न होइन। त्यो कुरामा त त्यो उहाँले जुन खालको सोच्नु भएको छ त्यो त उहाँको आफ्नो दरिलो प्रमाण छ, आफूले मैले यसरी राखेँ भन्ने त छँदैछ नि उहाँको।
हो हो
तर पनि अब त्यसरी चाहिँ जाँदा विवाद हुँदैन थियो भने होइन भन्ने कुरा हो हाम्रो।
भन्ने कुरा हो।
त्यसरी गरिनुपर्छ भन्ने पनि होइन। मलाई त लाग्छ जहाँसुकैको मान्छे राखेर चारमा विकास गरिदिनु पर्यो।
काम चाहिँ हुनु पर्यो।
म चाहिँ नाङ्लो ठटाएर चाहिँ समर्थन गर्छु क्या, साँच्चै भन्यो भने म चाहिँ त्यो खालको मान्छे, मलाई चाहिँ त्यसो लाग्दैन।
हो।
तर अरू हाम्रो कार्यपालिका सदस्यहरूको सोचाइ भनाइ त्यो चाहिँ मलाई पनि एकदम व्यक्तिगत रूपमा पनि भन्नुभएको थियो उहाँले, अनि त्यो हिसाबले मैले भने हो क्या। ल
जस्तै अध्यक्षज्यू, एउटा कुरा सधैँ आइरहन्छ जनप्रतिनिधिहरू बिचमै, जस्तै अब मेयर उपमेयर या वडा अध्यक्षहरू हुनुहुन्छ नि, त्यसमा चाहिँ मेयर हर्क साम्पाङले चाहिँ समन्वय गरिदिनुहुन्न, त्यसले गर्दाखेरि पनि यो विवादहरू तन्किँदै आएको हो कि भन्ने कुरा हो के हो यो? समन्वयमा चाहिँ अलिकति जुन वार्डमा काम गरेको छ त्यो वार्डलाई थाहा नै हुँदैन भन्ने कुराहरू चाहिँ त्यसमा के छ?
होइन, त्यस्तो कुरा त अब त्यस्तो कुरा त त्यो त छँदैन छ।
हजुर।
उहाँलाई यो लागेको कुरा गर्ने हो। पक्कै पनि हिजो पुल संरक्षण गर्दै गर्दा 5 वडा अध्यक्षलाई समन्वय गर्नु भएन होला, पक्कै पनि 17को पुल संरक्षण गर्दै गर्दा उहाँले 17को वडा अध्यक्षसँग जनप्रतिनिधिसँग समन्वय गर्नु भएन होला, हिजो त्यसरी गर्नु पनि भएको छैन होइन। अब गरेर जाँदाखेरि अझै अपनत्व हुन्थ्यो, गरेर जाँदाखेरि त्यो जनप्रतिनिधि उपस्थिति नहुँदा मलाई थाहा थिएन भन्न पाउँदैन थियो क्या, त्यो छुट हुँदैन थियो क्या होइन।
हो हो
ल है अध्यक्षज्यू, ल है सदस्यज्यू म त्यहाँ आउँदैछु भनेर भोलिपल्ट श्रममा आएन भने त को चाहिँ तल गिर्छ भन्दा त ती जनप्रतिनिधि गिर्छ नि त।
हो हो
त्यो चाहिँ एकचोटि कल गरेर अथवा केही म्यासेन्जरबाट पनि अथवा जसरी फेसबुक सञ्जालमा हाल्नुहुन्छ, ल है फल्नाको चाहिँ वार्डमा यस्तो काम हुँदैछ, जनप्रतिनिधि समेतको उपस्थिति रहनु होला भनिदिनु भएर पनि मान्छे आएन भने त सजिलो भयो नि त होइन।
हजुर हो।
तर अब उहाँलाई भन्न चाहिँ सजिलो भयो क्या, अब नभनिदिएपछि मलाई झन् सजिलो भयो भन्ने भयो त भइरहेछ नि त।
हजुर,
त्यसो त्यो थाहै थिएन भने थाहा त छ नि, तर पनि थाहै थिएन भन्न त पायो नि।
थाहै त थिएन।
त्यो त्यो मौका पनि मेयर साहबले दिनु हुँदैन भन्ने लाग्छ।
हो हो, सही हो।
भनेपछि अध्यक्षजी यो जुङ्गाले दुःख दियो, अब यसलाई चाहिँ काटेर मिलाउनुपर्छ,
त्यस्तो होइन, त्यसो गऱ्यो भने मेयर साहबले ठ्याक्कै त्यो हान्ने हो भने त गरेको हो नि त होइन, सबैले थाहा पाएर आयो, तपाईँहरूलाई कसै थाहा पाउनु भएन भन्ने कुरो त हुन्छ नि त।
भने पाइयो नि त।
त्यसरी पनि गर्नुपर्छ, कुटनीति त्यसरी चाल्नुपर्छ भन्ने लाग्छ।
अब अन्त्यमा अध्यक्षज्यू, यो जुन मेयर उपमेयरको विवाद चुलिएको छ, बजेट आउने कुरा चाहिँ त्यतिकै थातिरहेको छ, कार्यपालिका बैठक बस्न सकेका छैन, के छ?
अब भोलि बोलाएको छ,
भोलि बोलाएको छ होइन?
भोलि 2 बजे कार्यपालिका बैठक बोलाएको छ, तर भोलि भने त्यस्तो सौहार्दपूर्ण वातावरण हुन्छ भन्ने लाग्दैन।
हुन्छ जस्तो।
आश छैन।
जुन खालको त्यो अस्तिको दिनको प्रस्तुति छ, त्यो प्रस्तुति चाहिँ निरुत्साहित हुने होइन, अझै प्रोत्साहन भएर होइन जाने सङ्केत छ।
जाने सङ्केत देखिन्छ।
किनभने अब उपमेयर साहबले पनि होमवर्क गर्नुभएको छ, मेयर साहबले पनि होमवर्क गर्नुभएको छ नि त।
हो,
त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब यो लडाइँमा प्रमुख प्रशासक अधिकृत फेरि केन्द्रतिरै जानुभयो भने हाम्रो न नगरसभा हुन्छ, न कार्यपालिका बैठक हुन्छ, न बजेटिङ हुन्छ, न केही पनि हुँदैन। इभन यतिसम्म हुन्छ कि कर्मचारी नगर प्रहरी समेत तलब पनि पाउँदैन।
तलब पनि सही हो।
भनेपछि अब चाहिँ मलाई त लाग्छ न काठमाडौँ महानगरपालिकाको एउटा सिम्टम होला जस्तो लाग्छ, तर उपमेयर साहबको त्यस्तो भूमिका चाहिँ रहेन, त्यहाँ चाहिँ अर्कै भूमिका छ, उहाँ आफै अलिक गलत पनि गरिरहनु भएको छ। त्यो हिसाबले गर्दा नभए त बालेनको सिम्टम पनि आउन सक्ने सम्भावना धरानमा देखिन्छ क्या। तर त्यसो नगरेर अब नभए नहोस् भन्ने चाहना हो, मिलोस्।
हो, मिलोस्।
अब भोलिको कार्यपालिका बैठकमा क्षमाक्षमी गरेर आएर हामी धरानको समृद्धि, जनताको विकासको लागि, जनताको आवश्यकता र चाहनाको लागि हामी आएको, यस्ता कुरा त्यो हिजो भयो भयो छोड्यौँ भनेर आयो भने त्यो एक अत्यन्तै राम्रो छ। तर यो लडाइँले दुवैजनालाई फाइदा चाहिँ छैन।
तपाईँहरू अध्यक्षहरूको चाहिँ भूमिका के छ त? मिलाउनको लागि के गरिराख्नु भएको छ?
अब यस्तो छ, हामीले बोलेको सुनिदिने भएदेखि अब हामी भरपुर मिल्नुहोस् भन्थ्यौँ। अस्ति कर्मचारीहरू एकजुट वडा वडाको कर्मचारी आएर पनि मेरो उपमेयर दुवैजनालाई प्रयास गरे। अब दुवैजना उहाँहरू चाहिँ एकदमै लडाइँमा उत्रिरहेका छन्। अब हामीले भन्ने कुरा के, हाम्रो त पार्टीको एउटा प्रतिनिधि बोल्छन् होइन, अब यता सबै पार्टीको प्रतिनिधि गएर बोल्ने कुरा हो। त्यो बोल्ने कुरामा त्यो भूमिकामा हाम्रो पनि सहमत रहन्छ होइन। अब हामीलाई मिलाउनु भनेर जिम्मा दियो भने त हाम्रो त अब मेयर साहब त्यसरी कुरा सुन्ने छैन, उपमेयर साहब पनि हामीलाई कुरा सुन्दैन होइन। त्यो हिसाबले पोर्टफोलियोको हिसाबले उहाँ ठुलो हुनुहुन्छ, तर उमेरले त हामी ठुलो छौँ होइन।
हो,
तर त्यो उमेरको कुरा हुँदैन, त्यहाँ पोर्टफोलियोको कुरा हुन्छ।
हुँदैन।
त्यसो हुनाले उहाँहरूले के सोच्नु भएको छ, धरानको समृद्धि सोच्नु भएको छ कि धरानलाई द्वन्द्व बनाएर लानुपर्ने भनेर सोच्नु भएको छ, त्यो कुरामा चाहिँ अब तपाईँहरूले पनि हेर्दै जानुहुन्छ, तपाईँहरूले खिच्नुहुनेछ होइन।
हो,
अब होइन भने यो मलाई चाहिँ यो सिम्टम चाहिँ एकदम डेन्जर लागेको छ। यो डेन्जर, यो स्थिति आउनु हुँदैन थियो, आएको छ, यो झिल्को निक्लेको छ, यो झिल्को निभिनुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि असर 10 को बजेट चाहिँ यसमा धेरै प्रभाव हुने सङ्केत
हुन्छ, हस्।
प्रमुख प्रशासक अधिकृत काठमाडौँ जानुभएको छ, काठमाडौँदेखि फर्किनु भएन भने बजेटिङ त हुँदै हुँदैन।
देखिन्छ।
उहाँ त भोलि आउनु भएन भने त हुँदैन।
त्यो
हुनु
उहाँ होइन काठमाडौँ हुनुहुन्छ, उहाँ फर्किनु भएन भने अब
भएन भने मलाई लाग्छ उहाँ यहाँदेखि अब यस्तो छ नि त, उपमेयरज्यूले निकासा नगर भन्नुहुन्छ, मेयरज्यूले निकासा गर भन्नुहुन्छ, अब कसको कुरा सुन्ने होइन?
हो,
मैले चाहिँ के भनेको, कर्मचारीले के अडान लिनुपर्छ भने नियमसम्मत छ, बिल भरपाई छ, कानुन सम्मत छ भने निकासा गर्नुपर्छ होइन, हामीसँग बजेट छ भने। अब नियमसम्मत छैन भने यो कारणले हामी निकासा दिँदैनौँ भन्नु पर्यो, यो त गर्नु पऱ्यो नि त, यति अडान लिएर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ क्या।
हो,
अब यो मेरो उपमेयरको कुरा सुन्ने होइन, उहाँले निर्देशन गर्ने कुरा हो, तर त्यहाँको नियमसम्मत कार्यान्वयन गराउने काम त कर्मचारीको हो नि त होइन, हाम्रो प्रमुख प्रशासक अधिकारीको काम हो नि त, त्यो गरेर जानुपर्छ भन्ने। तर
कर्मचारीको क्षेत्र अधिकारभित्र पर्ने कुराहरूलाई चाहिँ उनीहरूले नियमसङ्गत तरिकाले कसै कुरा नसोधिकन लागू गर्न सक्छ।
पर्ने कुराहरू जस्तो मैले गर्ने काम मेरो कार्यक्षेत्र र सचिवको कार्यक्षेत्र फरक छ नि त।
हो,
मैले जन्मदर्ता बसाइसराई मृत्यु दर्ता गर्ने कुरो भयो नि होइन, त्यो हो नि त। त्यसो हुनाले मैले गरेको कुरा होइन, मैले त अरू कुराहरू गर्ने हो, उहाँको त्यो कार्यक्षेत्रमा हस्तक्षेप गर्ने कुरा आउँदैन, मैले भने त्यति हो।
मेयर उपमेयरको कारणले गर्दा कर्मचारीहरूलाई पनि गाह्रो भयो।
गाह्रो छ नि, शाखा महाशाखाको मान्छेलाई उठीबास लगाइरहनु भएको छ। अब कर्मचारी भनेकै सरकारको प्रतिनिधि भनेकै कर्मचारी भनेकै जनता, जनप्रतिनिधि जनताको भावनामा चल्ने मान्छे हो नि, यो पनि गर्दै त्यो पनि गर्दै हुन्छ, तर त्यो नियमसम्मत छ कि छैन, यो गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो कर्मचारीले अवलम्बन गराउने हो नि त। यसो है मेयर साहब, यसो है उपमेयर साहब, तपाईँले यो भने पनि नियममा यो छ अनि यसो गर्नुपर्छ भन्नु पऱ्यो क्या, त्यतिको चाहिँ गरेर जानुपर्छ हो, त्यसो गरेर जानुपर्छ।
हुन्छ, हस् हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो धरान 4का वडा अध्यक्ष धनबहादुर राई है। जति पनि उहाँले कुरा भन्नुभएको छ, जुन कुरा भन्नुभएको छ, उपमेयर मेयरको दुवैजना मिलेर धरानलाई विकास गर्नुपर्छ, धरानलाई समृद्धितर्फ लानुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ। किनभने द्वन्द्व निम्ताउनु हुँदैन, धरानलाई अशान्ति बनाउनु हुँदैन। दुवैजनाको कुराले लिएर चाहिँ क्षमा गरेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा छ जहाँसम्म।
खेतबारीमा झोराखी आकाशतिर हेर्दा, खेतबारीमा झोराखी आकाशतिर हेर्दा दुख्न लाग्यो ए साझ जिउने शैली फेर्दा, दुख्न लाग्यो ए साझ जिउने शैली फेर्दा। तपाईँको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, तपाईँको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो। रमाइलो है। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। हामी सबैको हो मिली उठाउँ, हामी सबैको हो मिली उठाउँ, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो। हो ल त्यसो भए फेरि ढुङ्गा बोक्नु। सिरियस बनायो है गीतले। ल यो चाहिँ हाम्रो नयाँ गीत हो, रेकर्ड गर्नु बाँकी छ। ल सुरु गरौँ। कता हो?
होइन, यही हो, रेकर्ड गरेको छैन मैले।
Ready.